गुल्मी दरबार गाउँपालिकाले पोषणप्रति जिम्मेवार र संवेदनशील शासन प्रणाली निर्माण गर्दै बालबालिका, किशोरी, गर्भवती तथा सुत्केरी महिलाको पोषण अवस्था सुधार गर्न विभिन्न सचेतना, पैरवी अभिमुखी तथा व्यवहार परिवर्तनमूलक कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस अभियानको विशेष गतिविधिका रूपमा गाउँपालिकाले पालिकाभित्रका गर्भवती महिलाहरूलाई बधाई, शुभकामना, सम्मानसहित पोषिलो कोसेली उपहार वितरण कार्यक्रम सञ्चालन गरेको छ।
उहाँका ज्ञानका कुरा हामी सदस्यहरूले सिकेका छौँ र मैले चाहिँ तिनवटा बच्चा जन्माउँदा मलाई अब मेरो महिनावारी रोकियो भन्न मलाई घरमा श्रीमानलाई भन्न पनि डर लाग्थ्यो। तर अहिले हामी यति सचेत भएका छौँ कि हामीलाई एक दुई दिन पर गयो भने कहीँ महिनावारी रोकियो कि, कहीँ हामीलाई अरू रोग लाग्यो कि, पाठेघरको समस्या भयो कि भन्ने हामी धेरै चिन्तामा, आफ्नो शरीरको चिन्तामा छौँ।
आएर हरेक बार खानाचार भन्ने यतिका ठुलो कुरा आयो, सन्देशैमूलक भयो। अनि पहिला बाहुनका घरमा अन्डा खान हुन्न भन्ने थियो, हामीले अझै खाइन्न। तर अहिले प्रत्येक गर्भवती, प्रत्येक घरमा केटाकेटीलाई शारीरिक मानसिकको लागि अन्डा खुवाउनुपर्छ, नभए दुध खुवाउनुपर्छ, हरियो सागपात खुवाउनुपर्छ भन्ने कुरा धेरै शिक्षा पाइयो।
गाउँपालिकाभित्र रहेका 83वटा स्वास्थ्य आमा समूहले समुदायमा पोषण मैत्री कार्यक्रम र गतिविधि सञ्चालन गर्न सक्रिय रूपमा लागेका छन्।
गुल्मी दरबारमा प्रत्येक महिना 15 गतेदेखि 25 गतेसम्म स्वास्थ्य आमा समूह बैठकहरू सञ्चालन हुने गर्छ। स्वास्थ्य प्रवर्धन गराउने, रोग लागिसकेपछि उपचार हुनुभन्दा रोग लाग्न नदिनु महान कुरा हो भन्ने नारालाई मध्यनजर गरेर हामीले स्वास्थ्य प्रवर्धनात्मक तथा प्रतिकारात्मक क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ।
हालसम्म 51 जना गर्भवती महिलालाई पोषणका दृष्टिकोणबाट विशेष महत्त्व राख्ने खाद्य सामग्रीको प्याकेजसहित सम्मान गरिएको छ। गाउँपालिकाले पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका निर्माण गर्दै सोही आधारमा पोषण मैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्न योजना अगाडि सारेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।